सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राथमिक तथा निम्न माध्यमिक तहको सामान्य परीक्षण परीक्षा पहिलो पत्र जुन वैशाखको पहिलो साता खुल्दैछ उक्त सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला। हामीले लोकसेवा आयोगको शिक्षा सेवातर्फको प्रास विनय लगायत प्रशासनतर्फको खरिदार नासुपका प्रश्न पनि हाल्ने गरेका छौँ र शिक्षक सेवा आयोगको पनि प्रश्न उत्तरहरू हाल्ने गरेका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। समावेशी शिक्षा नीतिमा कतिवटा उद्देश्यहरू रहेका छन्? यसको सही जवाफ हो 3वटा। नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? यसको सही जवाफ हो नगर प्रमुख हुन्छ। समावेशी शिक्षा नीतिमा कतिवटा रणनीति छन्? यसको सही जवाफ हो 17वटा। समावेशी शिक्षा नीतिमा कतिवटा कार्यनीति छन्? यसको सही जवाफ हो 48वटा। विद्यालय क्षेत्र विकास कार्यक्रमले कति प्रतिशत प्रहरीलाई तालिम दिने भनेको छ? यसको सही जवाफ हो 18%। यसै गरी अर्को प्रश्न छ, शिक्षा 2028 को दफा कतिमा जिल्ला शिक्षा कार्यालय सम्बन्धी व्यवस्था रहेको छ? दफा 10 मा। शिक्षा नियमावलीको 59 अनुसार कति परिच्छेदमा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? परिच्छेद 9 मा। विशेष शिक्षा परिषदको सदस्य सचिव को हुन्छ? यसको सही जवाफ महानिर्देशक शिक्षा विभाग। शिक्षा नियमावली 59 ले अनौपचारिक शिक्षालाई कति तहमा बाँडेको छ? 4 तहमा। राष्ट्रिय शिक्षा आयोग 49 अनुसार अनौपचारिक शिक्षालाई कति तहमा बाँडिएको छ? 4 तहमा। शिक्षक अभिभावक सङ्घ सम्बन्धी व्यवस्था नियम कतिमा रहेको छ? नियम 30 मा रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक अभिभावक सङ्घ को पदावधि कति वर्ष हुन्छ? शिक्षा नियम 59 अनुसार 2 वर्षको हुन्छ। दूर शिक्षा समितिमा कतिजना मनोनीत सदस्य हुन्छ? यसको सही जवाफ हो 1 जना। दूर शिक्षा समितिको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 3 वर्ष। यसै गरी अर्को प्रश्न रहेको छ, चन्द्र शमशेरले कहिले इन्ट्रान्स पास गरेका थिए? विक्रम 1943 मा। नेपालमा कहिलेदेखि पञ्चाङ्ग छापियो? विक्रम 1941 मा। राशि 2028 ले व्यावसायिक विषय अन्तर्गत कति विषय राखेको छ? 34 विषय। राष्ट्रिय शिक्षा आयोग राशि पयो 2028 को अनुमानित खर्च कति छ? 58 करोड। राष्ट्रिय राशि पयो 2028 ले प्राविधिक तहमा अध्ययनरत बालबालिकालाई निम्ति निमावि शिक्षा दिने व्यवस्था गरेको 40%। राशि पयो 2028 कक्षा 4, 5 र 6 को पूर्णाङ्क कति तोकेको थियो? 650 पूर्णाङ्क। यसै गरी अर्को प्रश्न रहेको छ, तालिमको चक्रभित्र पर्ने महत्त्वपूर्ण चरण कुन हो? तालिमको कार्यान्वयन। यसै गरी नेपालमा बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात 2066 सालमा। नेपालमा सर्वप्रथम अभिभावक शिक्षा सम्बन्धी तालिम कहिलेदेखि सुरु भयो? 2068 सालदेखि। राशि पयो 2028 ले प्रौढ शिक्षालाई कति प्रकारमा बाँडेको छ? एकदम महत्त्वपूर्ण प्रश्न। यसको सही जवाफ हो 2 प्रकारमा। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 49 का कतिवटा कार्यक्षेत्र छन्? यसको सही जवाफ हो 17वटा। एकदम महत्त्वपूर्ण। र अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 49 का शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? यसको सही जवाफ हो 7वटा।